दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले यहाँ के भने बच्चाहरूलाई संगीत सिकाउनु ठिक हो त भन्ने यो शीर्षकको भिडियो लिएर आएँ। अब यहाँ चाहिँ के भने खास बच्चाहरूलाई संगीत सिकाउँदाखेरि अब तिनीहरू चाहिँ सङ्गीतमा भुल्छन्, अनि सङ्गीतमा भुल्दाखेरि आफ्नो पठन पाठन कार्यलाई चाहिँ उनीहरूले पछाडि पार्न सक्छन् कि भन्ने एउटा प्रश्न त्यो पनि आउँछ। अब तर चाहिँ हामीले चाहिँ देखेको सन्दर्भमा, अहिलेको सन्दर्भमा त धेरै जसो चाहिँ मोबाइलहरूमा भुल्ने हुनाले पनि अभिभावकहरूले संगीत सिकाउनु पाए यता लाग्थ्यो कि कम्तीमा केही विकास हुन्थ्यो भनेर ल्याउनुहुन्छ, त्यो अलग कुरा हो। तर चाहिँ यदि मोबाइल हुँदैन थियो भने नि के हुन्थ्यो त, त्यहाँनिर कुरा गरौँ होइन। त्यस्तो भुलाउने डिभाइसहरू हुँदैन थियो भने पनि के हुन्थ्यो, यहाँनिर हामीले यसलाई चाहिँ केन्द्रमा राखेर कुरा गरौँ। सबैभन्दा के भने पढाइ लेखाइ वा कुनै कुरा कुनै काम गराइमा श्रेष्ठता हासिल गर्नु भनेको मुख्य चाहिँ ध्यान केन्द्रित गर्ने क्षमताको विकास हो, अनि त्यसमा रुचिपूर्वक अनि स्मरण शक्ति बढाउने क्षमताको पनि विकास हो। यसै पढेर लामो समय पढ्दा पनि रिजल्ट नहुने, कसैले यसो एकछिन पढे पनि राम्रो नम्बर ल्याउने, राम्रो बुझ्ने गरेको हामीले देख्छौँ, तपाईँहरूले पनि देख्नुभएकै होला, त्यस्ता उदाहरणहरू पाइन्छ। कारण के भने भित्र सम्झिने जुन तरिकाहरू मस्तिष्कले बनाउँछ नि, त्यो कसरी विकास हुन्छ भन्ने कुरा हो होइन। कुनै कुरा कसैले भन्यो त्यसलाई बुझिहाल्ने, त्यसलाई उतिखेर नपढेकै भरमा पनि धेरै कुरा जान्ने र पढ्दा पनि नआउने त्यस्ता खालको स्थिति पनि हुन्छ होइन। त्यसले गर्दाखेरि के रहेछ भन्दा हामीसँग समय प्रशस्तै हुन्छ, समयको अभाव त्यस्तो हुँदैन, तर फोकस भएर काम गऱ्यो भने छिटो सकिन्छ होइन। तर फोकस भएन, ध्यान अन्त्य लाने गरे जस्तो गऱ्यो भने बढी समय लागेको हुन्छ। त्यो कुरा पहिले अलिकति पृष्ठभूमिको रूपमा मैले यो जानकारी गराएँ। अनि फेरि अहिले मैले यहाँ भन्न खोजेको कुरा के भने बच्चाहरू या युवाहरू या भनौँ ज्येष्ठ नागरिक जो कोहीले पनि सङ्गीत सिक्दा लाभ छ, लाभ छ। किनभने बच्चाहरूलाई विशेष गरी अवलोकन क्षमता, जस्तो मैले कुनै एउटा दिनदिनै गर्ने कुराहरूलाई पनि हामीले अवलोकन गरिराखेको हुन्न, दिनदिनै हिँड्ने बाटोलाई पनि हामीले फटाफट हिँडेको हुन्छ, तर लेफ्ट राइटपट्टि कुन ढुङ्गा छ, कस्तो छ, कता मोडिन्छ, म कसरी हिँडेँ, मेरा खुट्टा कसरी चले, त्यो कुरामा हामीले ध्यान दिएको हुन्न। यी कुराहरू चाहिँ हामीले त्यो विकास गर्ने, त्यो बानीको विकास गर्नलाई केही कुरा चाहेको खण्डमा त्यसको चाहिँ मसिना कुराहरू पनि पत्ता लगाउने जुन एउटा आइडिया निकाल्ने जुन तरिका हुन्छ, त्यसको लागि सङ्गीतले विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जस्तो चाहिँ अवलोकन क्षमताको कुरा आउँछ, जस्तो हामीले जस्तो एउटा चाहिँ एउटा खाना भात या भात खाएको कुरा गरौँ, हामी नेपालीहरू भात खान्छौँ, दाल भात। जस्तो भात यसरी खाँदाखेरि पहिला के गरियो होइन, थाल अगाडि राखियो हो, अनि थालको तरकारी पनि त्यहीँ राखिएछ कि अर्थात् कचौरामा छ, कचौरामा छ भने दाल कतापट्टि छ, ऊ कतापट्टि छ, ल त्यहीँ अब तपाईँको लेफ्टपट्टि दाल छ या लेफ्टपट्टि तरकारी छ वा के छ, अनि भातको मात्रा कति छ, आफ्नो प्लेट छ, प्लेटमा थालले कति भातले कति स्पेस लिएको छ, हिजोको तुलनामा मेरो भातको मात्रा बढ्यो कि घट्यो, कम्तीमा अवलोकन नगरिकन भत्तै खाइन्छ। अनि त्यो पनि एउटा तरिका हो होइन। अवलोकन गर्ने क्षमता हुँदा बित्तिकै त्यहीँ त्यस्तो भइहाल्यो। अनि त्यसपछि अब मैले चाहिँ त्यहाँ दाल चाहिँ राखेँ अनि तरकारी पनि राखेँ, हिजोको र आजको तरकारीको मेमोरी पनि गर्न सकियो। त्यही दालको छुट्टै नुनको मात्रा या के तरकारीको स्वाद कस्तो छ, दाल आज के को रहेछ, दाल फटाफट मिस्यो खतरा खुत्रो खायो भन्दा दाल मात्रै छुट्टै अवलोकन गर्न पनि सकियो। भात मात्रै पनि खाने चलन पनि त्यो छुट्टै अवलोकन कुरा भयो। मानव अब मुछियो अरे होइन, मुछेर अब हातले खाने कोहीले चम्चाले खाने त्यो आफ्नो ठाउँमा छ। मानव हामीले हातले खाएको कुरा नै परम्परागत हाम्रो नेपाली चलनको कुरा गरौँ। त्यहाँ गर्दाखेरि यसरी मुछ्यो, मुछ्दाखेरि यसरी मुछेँ कि मैले कति फोर्स लगाएँ, यसरी मुछेँ कि होइन, हुन्छ नि, यसरी मुछेर अनि त्यसपछि समातेर ए यो एङ्गल कुन यसरी समातेँ कि ए यस्तो छ कि यस्तो गरेँ कि यस्तो गरेँ कि, हातको त विभिन्न हुन्छ आकार, यति गरेँ, कति लिएँ, ठुलो गाँस लिएँ कि सानो गाँस लिएँ कि होइन, त्यो पनि अवलोकन एउटा हामीले गरिराखेको कामलाई त्यहीँ बुझ्न थाल्यो भने त्यो धेरै समय लाग्छ, त्यो खाइराखेको एक गाँस उठाउने प्रक्रिया पनि। जस्तो तपाईँको अब त्यहाँ चाहिँ अब त्यो भात मुछेको भात चाहिँ समात्यो, अनि समातेपछि अब मैले लिएँ, स्वाट्ट लिएँ कि कुन स्पिडमा लिएँ, बिस्तारै यत्तिको लिएन, यत्तिको आयो, यहाँ आएर फेरि मुख खुल्ला, मुख खोल्दा मेरो हात यतापट्टि राखेको यता यहाँ आयो, यहाँ राखेर कसैले यसरी खाने बानी यसरी खाएँ कि मैले यसो गरेर यसरी धकेलेर यसले खाएँ कि यसले राखेँ भनौँ, अब खाने प्रक्रिया त अझै छ।
राखेँ, राख्दाखेरि मेरो कोही बाहिर पनि कहीँ भातका सिताहरू परे कि, अर्थात् एकदम शुद्ध रूपमा भित्र मात्रै पऱ्यो कि होइन, त्यो पनि त्यहीँनिर हेर्नुहोस्, त्यो पनि भव्य छ। यति कुरा पनि हामीले अब भित्र गइसकेपछि त्यो भात फेरि यहाँ राखिसकेपछि अब त्यहाँबाट मैले देब्रेपट्टिको बङ्गराले चपाउन थालेँ कि दाहिनेपट्टिकोले चपाउन थालेँ कि, भात अब हिजोभन्दा आज नरम छ कि कडा छ कि होइन, अनि चपाउँदाखेरिको स्वाद चाहिँ दाल भात मिसिँदाखेरिको हिजो अस्तिको आवाज के स्वाद कस्तो छ, चामल कस्तो प्रयोग भइरहेछ होइन। अनि त्यो हिसाबले चपाइसकेपछि त्यहाँबाट अब मैले निल्छु कसरी, जिब्राले कता, जस्तो यता चपाउँदा यता जिब्रोले कसरी रोल गर्छ, यसो गर्दा जिब्रोले कसरी रोल गर्छ होइन। अनि यहाँ चपाइरहेको बेला फेरि त्यही सँगसँगै यता चपाउने र हात अर्को भात मुछेर अर्को सिता तयार गर्ने गर्छ कि हातले होइन। अनि हुन्छ नि त यावत प्रक्रिया। अनि निल्ने बेलामा मैले अलिअलि चपाएर निलेँ कि बेसरी मसिनो बनाएर निलेँ कि होइन, आदि इत्यादि कुराहरू गरेँ। एउटै कुरामा हामीले अवलोकन गर्न थालियो भने कति कुराहरू हुन्छ। त्यही भएर अवलोकन क्षमता विकास गर्न सङ्गीतले के भन्ने गर्छ भने हामीलाई बाध्यात्मक एउटा बानी विकास गर्छ कि। जस्तो अब पहिला यसै ट्याक्रा टुक्रो सुरु सुरुमा त घचाङ घुचुङ गर्ने हो, सुरु सुरुमा मसिनो गर्न थाल्यो भने के हो के हो नबुझी नबुझीको मसिनो होला, घचाङ घुचुङ हुन्छ। अब इन्स्ट्रुमेन्ट ठिक हुन्छन्, सबै कुरा हुन्छन्, पहिला सुरुमै बुझिन्छ भन्ने छैन। तर बिस्तारै हामीले अभ्यास गर्दै जाँदाखेरि यो त मैले यहाँ यो सममा उठाउने हो कि समपछिको पहिले त्यसपछिको बिटमा उठाउने हो कि अप बिटहरूमा उठाउने हो कि होइन। अनि त्यो जस्तो त्रितालमा कोही प्रायः रागमा चाहिँ 8 स्वरहरू नवौँ मात्रामा उठाउने भनिन्छ, नवौँ कसरी थाहा पाउने होला, 8 गएर ठ्याक्क 9 गएको होइन, विभिन्न हुन्छ नि। अब त्यो नवौँमा उठाउने एउटा परम्परा, सातौँमा उठाउने पाइयो, विभिन्न पाइयो कि आफ्नो कुरा छ। अनि त्यो एउटा तालको अवलोकन त्यो हुन्छ। तालमा फेरि अब यो भन्छ नि सम दिएको छ कि अब कहीँ अप सब बिट छ कि होइन, के कस्तो छ त्यो ध्यान दिने। अनि त्यसपछि अब त्यो गर्दा पछि मिलेन मिलेन भन्दा सुर फेरि सुर मेरो लागिरहेछ कि लागे पनि फेरि मैले ओहो जस्तो सापछि रे आउने गीत थियो, कोही बेला गएपछि रे आउने, यहाँ के भइरहेछ नोटेसनमा फेरि रेले कति ड्युरेसन लियो होइन, कहीँ आधा मात्रा लिएला, कहीँ पुरा मात्रा लिएला, कहीँ 2-3 मात्रा लिएला, कहीँ लामो सस्टेन होला। अनि भोल्युम चाहिँ मेरो क्लियर छ, हिजो के खाँदाखेरि के भोल्युम आयो, आज कस्तो क्लियर आयो कि आएन, चिसोले के कति असर गर्यो होइन। अब मेरो चाहिँ अब हुन्छ नि हाम्रो खानपानले पनि केही फरक पऱ्यो कि, टेम्परेचरले केही फरक पऱ्यो कि, सबै कुराहरू अवलोकन गरेर म कसरी गर्ने, मेरो साउन्ड कस्तो सुनिरहेछ, त्यो गीत कता गइरहेछ, त्यस्तै भाका मैले गराउनु पर्छ भने त्यो माथि हो कि तल होला कि, त्यो सुरुमा त पिच थाहा पाउने होइन। त्यहाँबाट मैले यो औँलालाई यसरी लाँदाखेरि कसरी, जस्तो हार्मोनियम बजाउँदाखेरि कति ड्युरेसनमा लाने अभ्यास कसरी, यो मसल मेमोरी कसरी विकास होला होइन। त्यो अनि नोटेसन हेर्दाखेरि नोटेसन हेरिराखेको बेला सुई सुई हेरेर मैले टाइप गर्न सकिरहेको छु कि, सम्झेर फेरि गरिरहेको छु कि भने यस्तो कुराले अभ्यास गर्दै जाँदा के हुन्छ भने त्यो मसिनो कुरा जो देखिन्न साउन्डका कुराहरू त यसो सुनेर गर्ने हो। कोही बिट चाहिँ एकचोटि चलेपछि मनको घडी म्युजिकल क्लक चाहिँ चलेको आधारमा थाहा पाउने हो। अनि एकदम भित्रभित्र आफूले मेरो भित्रभित्र क्रियाकलाप के भइरहेको छ, मस्तिष्कले यो थिच्न भनेर आदेश दिइरहेछ, यो थिचिरहेछ कि, मस्तिष्क र अङ्गको सम्बन्ध भइरहेछ कि छैन, मस्तिष्कको आदेश र त्यसको सम्बन्ध भइरहेछ कि छैन, त्यो पनि एउटा अवलोकनको कुरा हुन्छ। अनि त्यसपछि त्यहाँ अब जस्तो गाउँले जाँदाखेरि मैले अब एउटा सुर लगाउनेमा अर्कै सुर लागेको छ, गलाले किन अप्ठ्यारो अप्ठ्यारो मानिरहेछ कि, मेरो गला अलि लुज भइरहेको छैन कि होइन, मैले धेरै कसेर गाउने हो कि, गीत कस्तो खालको हो होइन, भोइस कल्चर कस्तो हो होइन, त्यो हिसाबले ओहो यो कुराहरू। अनि त्यसपछि मैले पिच त ध्यान दिएँ र भोल्युम चाहिँ घटाउनु पर्ने थियो, भोल्युममा मैले ध्यान दिइनँ कि भोल्युम घटाउने भए कति मात्रामा घटाउने, कति मात्रामा बढाउने, यसमा कहाँनिर के गर्दा हुन्छ, एकदम यावत कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ नि त। त्यसले गर्दा मसिना मसिना कुराहरू अवलोकन गर्ने, जे कुरालाई नि ठम्याउने, यस्तो हो कि के हो यसो गरिएर सोच्ने, त्यस्तो चाहिँ बनाउन चाहिँ सङ्गीतले अवलोकन क्षमता विकास गर्छ एउटा चाहिँ भन्ने त्यो चाहिँ मानिन्छ। र त्यसैले चाहिँ के भने यो सङ्गीतले चाहिँ अत्यन्तै यो अवलोकनका लागि विशेष क्षमता विकास। जस्तो हामीले चाहिँ उसमा वैज्ञानिकहरू हेऱ्यो भने जस्तो आइन्स्टाइन आफै सङ्गीतको अब यदि म वैज्ञानिक नभएको भए सङ्गीतकर्मी हुन्थेँ भनेको त्यस्तो भनाइहरू पाइन्छ। न्युटनले पनि सङ्गीतका क्षेत्रमा निकै काम गरेको, पाइथागोरसको कुरा त्यस्तै भए। अब हकिङ्सले पनि सङ्गीतकै सन्दर्भमा जोडेर होइन विभिन्न थ्योरीहरूमा गरेको। अब के भने त्यो त छुट्टै प्रयोगमा लगेको कुरा भयो, तर त्यो सङ्गीतले के छ, कतिपय दार्शनिकका कुराहरू हेर्नुहोस् होइन, नामुद नामुद दार्शनिकहरू हेर्नुहोस्, गणितज्ञ हेर्नुहोस्, के भने त्यो जुन चिन्तनशील छ त्यसमा चाहिँ के भने यही सङ्गीत ल्याएर त्यहाँ प्रयोग गरिन्छ गरिन त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा पनि विशेष त्यो हाम्रो मस्तिष्कका जस्तो मस्तिष्कका तन्तुहरूको विभिन्न तन्तुहरूको सक्रियता चाहिँ बढाउने, अनि त्यसपछि फेरि नयाँ नयाँ चुनौतीहरू जस्तो मैले यो गर्नु छ भइरहेको छैन भनेर त्यो प्रयत्न गर्ने, निरन्तर लागिरहने त्यो बानीको पनि विकास हुने हुँदा के भने अवलोकन क्षमता पनि बढ्ने भयो बच्चाहरूको, मस्तिष्कका तन्तुहरू इनेक्टिभ जुन निष्क्रिय खालका तन्तुहरू पनि विकास हुने भए, अनि चुनौती सामना गर्ने त्यो गर्ने भनेपछि रुचि लागेको कुरा गर्ने भनेपछि गरिहाल्ने, त्यसलाई चाहिँ फोकस गरेको एकाग्रता त्यसमा पनि एउटा विकास हुने भयो। भिडियो धेरै लामो भने म अलिकति छोटाउँदैछु। अनि जुनसुकै क्षेत्र विषयमा पनि निहाल्ने क्षमता अघि मैले भनिहालेँ। सङ्गीतमा त्यो जुन अवलोकन गर्ने बानीको विकास हुन थाल्यो भने त्यो बानी र त्यो दृष्टिकोणमा भिन्नता ल्याउने जुन प्रवृत्ति हो त्यो प्रवृत्ति चाहिँ जुनसुकै क्षेत्रमा लागे पनि त्यो लागिरहन्छ, सृजनात्मक तरिकाले लागिरहन्छ होइन। जटिल कुरालाई पनि होइन एकछिन गऱ्यो भने हुन्छ, एकछिन प्रयत्न गऱ्यो भने म्युजिक त त्यस्तै चिज हो होइन, एकछिन प्रयास गर्दै जाँदा अनि जटिल भन्दा नि नवीन हो, म यसलाई चाहिँ अलि नजिक भयो भने गर्छु भन्ने भावनाको विकास पनि हुन्छ। त्यसले गर्दा यो धेरै कुराहरू छन्, तर मैले यहाँ यति कुराहरू राखेँ यहाँहरू समक्ष। खास के भने बच्चाहरू या जसलाई पनि विभिन्न उमेर समूहको सबैलाई होइन आफूलाई एक त साथीका रूपमा, मनोरञ्जनका रूपमा, व्यावसायिक दृष्टिले पनि होला, यसका विभिन्न मान सम्मानका कुरा होलान्, सामाजिक स्वास्थ्यका कुराहरू होलान्, विभिन्न कुराहरू होलान्, मानसिक स्वास्थ्यका सक्रियताका कुराहरू होलान्, मान्छेलाई चाहिँ प्रसन्न राख्ने विभिन्न कुराहरू होलान्, आध्यात्मिक दृष्टिकोणले पनि होला होइन, भजन गान बजान गर्ने कुराहरू पनि छन् होइन। अब ती कुराहरू आफ्नो ठाउँमा छन्, त्यो बाहेक होइन, त्यो बाहेक चाहिँ हाम्रै अवलोकन क्षमता, एक बारको एउटा चाहिँ जिन्दगी छ, यो जिन्दगीमा हामीले छँदासम्म केही कुरा नि मसिनो गरी हेर्ने, बुझ्ने होइन, बुझेर बिताउँ जीवन भन्ने सन्दर्भमा जाने हो भने सङ्गीत चाहिँ त्यति धेरै महत्त्वपूर्ण छ। मस्तिष्कका तन्तुहरू सक्रियता, यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नछुटाउनु होला। नयाँ साथीहरू यहाँ हुनुहुन्छ भने, जोडिनु भएको छ भने भन्न छुटेका, खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू राखिने यो चाहिँ युट्युब च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला। पुराना साथीहरूले पनि आफ्नो तर्फबाट कृपया प्रतिक्रिया जनाएर यो च्यानललाई चाहिँ थप अग्रसरण गर्न चाहिँ सहयोग पुर्याउनुहुन्छ भन्ने म हार्दिक अपेक्षा राख्छु। अहिलेलाई मलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।